सम्पूर्णमा नमस्ते। सभ्य नेपाल साप्ताहिक खबरबाट चाहिँ आज यमपञ्चकको तेस्रो दिन जुन गाइ तिहार को रूपमा चाहिँ स्थापना भनेर जुन गाई पूजाको दिनमा आज हामी पोखरा गौशालामा अवलोकन गर्न आउँदै गर्दा र गाईको पूजा गर्न आउँदै गर्दाखेरि जुन पोखरा गौशाला द्वारा चाहिँ आयोजित यो पूजा कार्यक्रम, गाईको पूजा कार्यक्रममा आउँदै गर्दाखेरि यहाँको जुन अहिले भर्खरै चाहिँ एउटा गाईको उद्धार गरिएको छ र जुन हाम्रो प्रहरी साथीहरूले पनि माथिबाट चाहिँ सहयोग गरेर उहाँहरूले यहाँ ल्याइसक्नु भएको छ सीमा बाहिनीबाट। र साथसाथै यो गाईको विषयमा चाहिँ आज के कारणले गर्दाखेरि यो गाई माताले यहीँ आएर चाहिँ प्राण त्याग्नु पर्यो, यहाँ ल्याएर प्राण त्यागेर अब उहाँको व्यवस्थापन गर्नको निम्ति खाल्डो खनेर चाहिँ गाड्ने एउटा सतीगति गर्ने कार्यक्रम पनि रहेको छ। र यहाँ जुन प्रहरी साथीहरू, नेपाल प्रहरीका साथीहरू हुनुहुन्छ सीमा बाहिनीबाट, जुन यहाँ ट्रेनिङ प्रशिक्षण केन्द्रबाट आएर चाहिँ हामीलाई यहाँ सहयोग गर्नुभएको छ, उहाँहरूको पनि जुन गोरक्षनाथको एउटा चाहिँ कृपाद्वारा चाहिँ परिचालित भएर चाहिँ हामी गौ सेवा रक्षन्तु भन्ने चाहिँ मूल नाराको साथ गाभो मातो गभो मातो सन्तु गावौँ प्रतिघातम भन्ने मूल नाराको साथ चाहिँ जुन यो गाईलाई चाहिँ भाचोक लाचोकमा एकजना जुन युवा साथी, दुईजना युवा साथीबाट उद्धार गरी उहाँहरूले स्वत रूपमा चाहिँ 2500 खर्च गरेर एउटा गाडी बुक गरेर आज गाइ तिहारको दिन पुण्य प्राप्त गर्नको निम्ति भनेर यसरी यो गाईलाई यहाँ ल्याएर चाहिँ अहिले आइन्जेलसम्म सास थियो, गाईको प्राण थियो गौमाताको, र अहिले भर्खरै गौमाताको प्राण गएको छ र गौमातालाई चाहिँ खाल्डो खनेर अब गाड्ने उहाँको अन्त्येष्टि गर्ने चाहिँ कार्यक्रम रहेको छ। र विशेष गरी उहाँ युवासँग चाहिँ आज म एउटा जुन उद्यमशील, एउटा चाहिँ कर्मशील, एउटा देशको लागि पनि सोच्ने, धर्मको लागि पनि सोच्ने युवाको निम्ति युवा जो हुनुहुन्छ उहाँसँग म आज बात गर्न गइरहेको छु। हजुर नमस्ते, हजुरको शुभ परिचय भनिदिनु।
नमस्ते, मेरो नाम चाहिँ अजय अधिकारी, घर चाहिँ लाहाचोक।
हजुर।
हामी चाहिँ खासमा घुम्न निस्किने क्रममा चाहिँ यो हेम्जा फोइदी गट्टे खोलाको आडामा चाहिँ बाटोमा चाहिँ यो गाई चाहिँ रहेछ, हुनुहुँदो रहेछ गौमाता त्यहाँ। अनि तपाईँको हामी चाहिँ त्यहाँबाट माथि जानै मन लागेन त्यो स्थिति देखेर गौमाताको। अनि त्यसपछि यसलाई रेस्क्यु गर्नुपर्छ भनेर हिजो नि हामीले प्रयासरत थियौँ, त्यसको लागि जुटेको थियौँ, यताउता सम्पर्क गऱ्यौँ, महानगरपालिकामा पनि फोन गऱ्यौँ। अनि त्यो इलाकामा हेर्ने तपाईँको यो भेटनरी डक्टरलाई पनि फोन गऱ्यौँ, उहाँले चाहिँ पर्दैन हाम्रो यो इलाकामा पनि भनेर जवाब दिनुभयो। अनि यहाँ फोन गर्ने क्रममा यहाँको गाडी चाहिँ कतै रेस्क्यु गर्न जानुभएको रहेछ बिचरा, अनि उहाँहरू त्यो टाइममा आउन पाउनु भएन। तैपनि हामीले गाडी कुरेर भ्याइन्छ कि भनेर हिजै रेस्क्यु गर्ने क्रममा चाहिँ समय नै भएन। अनि एकजना त्यहीँको स्थानीय बासिन्दालाई चाहिँ उहाँलाई हेरिदिनु है, केही भए पनि जे भए पनि यसो अब हेरविचार गरिदिनु, हामी भोलि आएर चाहिँ बिहान जसै लग्छौँ भनेर चाहिँ। अनि तैपनि रातिसम्म नि हामी गाडी खोज्ने क्रममा थियौँ, अब त्यो भएन केही हाम्रो।
एकदमै एकदम।
अनि त्यसपछि बिहान चाहिँ भाइ बिहानै उठेर मनै मानेन भने सन्तोष अधिकारी, हजुर अजय अधिकारी।
उहाँ भाइको नाम के भन्नुभयो? सन्तोष अधिकारी र अजय अधिकारीज्यू जो लाचोक निवासी हुनुहुन्छ, उहाँहरूको विशेष सहयोगार्थमा चाहिँ उहाँहरूले 2500 स्वत आफ्नो गोजीबाट आज गाइ तिहारको दिन चाहिँ जुन दीपावली 2081 साल दीपावली गाइ तिहारको जुन यो पुण्यतिथिको दिनमा चाहिँ उहाँहरूले एउटा पुण्य काम गर्नुभएछ, एउटा बैतरणी तर्ने काम गर्नुभएको छ। एकदमै यसमा चाहिँ राम्रो हजुरले चाहिँ युवामा एउटा योगदान भूमिका दिनुभएको छ धर्म रक्षाको निम्ति भनेर। अवश्य पनि भोलिका दिनहरूमा चाहिँ यो गाई बाटोमा छोडिएर चाहिँ भोलि बाटोमा चाहिँ लावारिस भएर त्यहाँ हजुरको चाहिँ त्यहाँ एउटा गन्ध दुर्गन्ध फैलिने हुन्थ्यो, वातावरण प्रदूषणको प्रकोपहरू आउने अवस्था हुन्थ्यो, मानिसलाई त्यहाँका विभिन्न छरछिमेकीहरूलाई रोग लाग्ने स्थिति हुन्थ्यो। र मानिसहरूले चाहिँ यो विषयमा हजुरले के भन्न चाहन्छु कि यो कृषि फार्म अथवा चाहिँ जो यो गाई पाल्ने धनीहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, ओनरहरू, उहाँहरूको गल्ती हो कि अथवा चाहिँ महानगरले चाहिँ छाडा चौपाईको निम्ति भनेर जुन एनिमल रेस्क्यु भेहिकल बनाएको छ त्यो भेहिकलको चाहिँ युज नभएको हो कि एउटा चाहिँ सशुल्क निशुल्क रूपमा चाहिँ हामीले गाडी दिएको छौँ भनेर चाहिँ उहाँहरूले अफवाह फैलाउँदै गर्ने र विभिन्न सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरूलाई चाहिँ एउटा विश्व हिन्दू महासङ्घ पनि वडा स्तरीय समिति गठन हुँदै जाने अनि विभिन्न चाहिँ हाम्रो क्षेत्रीय समाज, ब्राह्मण समाजहरू अनि धार्मिक मठ मन्दिरहरू चाहिँ समितिहरू चाहिँ यसबाट पन्छिँदै गर्दाखेरि कि हामी युवाको मात्रै एउटा चाहिँ यो दायित्व हो त यसलाई चाहिँ संरक्षण गर्ने त? हजुरले के भन्न चाहन्छु यो विषयमा चाहिँ, जुन छाडा चौपाईको विषयमा चाहिँ महानगरलाई के भन्न चाहनुहुन्छ?
अवश्य अवश्य। यो चाहिँ खासमा चाहिँ तपाईँको अब यो धनीमा अब यो पहिला किन्नुभयो, लग्नुभयो, घर पाल्नुभयो, पालेपछि चाहिँ तपाईँको जब दुध दिन छोड्छ ओर्छ अनि तपाईँको अब त्यसपछि बाटोमा छोडिदिने, अनि छोडेपछि चाहिँ अनि त्यसपछि त अब त्यो लावारिस भयो कसैले त्यसको अब। अनि महानगरपालिकाहरूले नि यो रेस्क्यु टिम बनाएको छ, यसरी भेहिकलहरू एभाइलेबल गराएको छ भन्नुहुन्छ।
छ।
तर हाम्रो त अब त्यो हामीलाई त कति ठाउँमा सम्पर्क गऱ्यौँ हिजो हामीले त्यसको लागि रेस्क्यु गर्न, सायद बाँच्थ्यो होला नि होइन, हिजै उपचार हुन पाएको भए होइन।
बाँच्थ्यो नि, आएर उपचार गर्न पाएको भए, भेट्ने डक्टरहरू ल्याएर चाहिँ केही स्लाइन पानी चढाउनु पाएको भए।
अब हरेक ठाउँबाट चाहिँ तपाईँको यो पुगेको छैन के तपाईँको हुन्छ नि।
कमजोरी चाहिँ जुन पशुपालक चाहिँ एउटा चाहिँ घर धनीकै हो र जब चाहिँ उनीहरूको एउटा कमजोरी भइसकेपछि चाहिँ जुन चाहिँ एउटा रेस्क्यु भनेर चाहिँ एउटा चाहिँ विपद व्यवस्थापन चाहिँ जुन छाडा चौपायाहरू, कुकुर, त्यसपछि गाई अनि त्यसपछि अन्य जनावरहरूलाई चाहिँ जुन रक्षाको निम्ति भनेर चाहिँ यो महानगर यो केन्द्रबाट चाहिँ जुन यो प्रदेश सरकारबाट चाहिँ नियमावली बन्दै गर्दाखेरि यो चाहिँ अलि हेलचक्राइ भयो कि त किन अन the way एउटा चाहिँ स्पोर्टमा चाहिँ रेस्क्यु टिम आउन नसक्ने हो?
मेन चाहिँ घर
गाडीहरू के यो देखाउनको लागि मात्रै, सजाउनको लागि मात्रै महानगरमा थन्क्याइएको हो कि त्यो गाडीहरूलाई चाहिँ सही रूपमा परिचालनात्मक गर्नको निम्ति भनेर चाहिँ बरु दक्ष जनशक्तिहरू बरु तलबै दिएर राखिदिनु पर्ने स्थिति हो कि होइन? राम्रो एउटा चाहिँ सेवा सुविधा दिएर चाहिँ उनीहरूलाई रेस्क्यु गर्न ल गर है भनेर चाहिँ त्यति सोडै महानगरमा गर्न यो जरुरी छ, जरुरी छ।
एकदम एकदम जरुरी छ यो त तपाईँको।
र एउटा अभियन्ता, युवा अभियन्ता हजुर हुँदै गर्दाखेरि है, हजुर नि अभियन्ता नै हो, एउटा अभियन्ताको रूपमा रहँदै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? जसरी विभिन्न सङ्घ संस्थाहरू चाहिँ एउटा धर्मको नाममा चाहिँ बेतिथि भइरहेको छ, एउटा चाहिँ संस्कारको नाममा चाहिँ कुसंस्कार भएको छ, राजनीतिको नाममा कुराजनीति भइरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ? जसरी नै बालेन शाहले चाहिँ काठमाडौँमा एउटा धर्मशाला, त्यहाँको चाहिँ हजुरको माडबारी, त्यसपछि गौशाला चाहिँ माडबारीले खाइदियो भन्ने विषयमा चाहिँ उहाँहरूले छिनोफानो गर्दै गर्दा पोखरा महानगरपालिकामा पनि के मेयर साहबले गर्नुपर्ने, के स्थानीय सरकारले र सङ्घीय र केन्द्रीय सरकारले, प्रदेश सरकारले गर्नुपर्ने के भूमिका रहन्छ, यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ एउटा अभियन्ता हुँदै गर्दा?
यसको लागि चाहिँ अभियन्ता भन्दा नि हामी चाहिँ अब ठिकै छ, हामीलाई त एकदम हुन्छ नि यस्तो मानवताको हिसाबले है, यो भनेको त धर्म भनेको नै एकदम मानवता त हो है तपाईँको है।
हजुर,
अनि तपाईँको माया लागेर यो गऱ्यौँ। तर यो चाहिँ तपाईँको महानगरले चाहिँ तपाईँको यो कमिटी बनाइसकेपछि चाहिँ तपाईँको यसमा खटिनु पनि पर्छ क्या यसको लागि। तपाईँको हामीले अझै पनि देख्छौँ बाटो चौपायाहरूमा होइन, त्यसको लागि छुट्टै कमिटी बनाएर ल यसले हामीले यो काम गर्ने हो भनेर भनिसकेपछि त्यसको लागि उहाँहरू खटुनी जरुरी छ नि त। तर त्यो चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको भएको छैन। अनि यो धार्मिक जस्तै यहीँ पनि यो हाम्रो गौशाला फार्म खोलिरहेको छ, 7 वर्ष भयो यो खोलेको भन्ने मैले जानकारी पाएँ होइन।
छैन। हो हो।
तपाईँको यहाँ पनि 7 वर्षमा तपाईँको भनेको जति सुरुमा थियो नि त्यति मात्रामै छ यहाँ, त्यति नै छ।
खै के परिवर्तन देख्नुभयो हजुरले? थियो, अहिले पनि त्यति नै छ। के समितिले मात्रै चाहिँ अलिअलि पैसा ल्याएर खाएको स्थिति हो कि यहाँको समितिले अथवा चाहिँ राज्यले सहयोग नगरेको स्थिति? हजुरले के फिल गर्नुहुन्छ, के चाहिँ हजुरलाई लाग्छ, के जस्तो लाग्छ यहाँ?
अब यो त खोइ अब भित्री कुरा उहाँहरूले
उहाँहरूमै सीमित रह्यो होइन, तर
अब बाहिर देख्दाखेरि मान्छेले 7 वर्ष भयो भन्दाखेरि तपाईँले जस्तै कुरा गर्नुभयो बालेनले कति छोटो समयमा कति धेरै उ गरिसक्नुभयो होइन।
अचम्मै लाग्यो कि। हो,
यहाँ अब 7 वर्षमा यत्तिकै रहनु भनेको चाहिँ यहीँभित्र तपाईँ हामी एकदम दुर्भाग्य
यो दुर्भाग्य हो, हामी नेपाली, हामी पोखरेलीको दुर्भाग्य हो। कुनै पनि सङ्घ संस्थाहरू, कुनै पनि राजनीतिक एउटा चाहिँ ठेकदार हामी होइन, तर पनि हामीले एउटा राम्रो काम गर्नको लागि चाहिँ सरकारले सहयोग दिनैपर्छ। हामीले मात्रै एकजनाले जुन नरेन्द्र इन्जिनियर नरेन्द्र कुँवरले मात्रै गरेर हुने यो होइन, होइन।
हुँदै होइन, त्यो त
समितिका पनि जति निष्पक्ष मण्डल समितिका सम्पूर्णहरू लागि परेर आफ्नो भुँडी भर्न मात्रै लाग्नु भएन।
भएन,
उहाँहरूले चाहिँ एउटा सेवा भनेर जति पनि यहाँ 3-4 जना कामदार महिलाहरू हुनुहुन्छ, अरू पनि स्टाफहरू राख्नुपर्ने हुन्छ, उनीहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यहाँ कम्पोस्ट मल, भर्मी कम्पोस्ट मलहरू बनाउनेदेखि लिएर भोलि गोरक्षा हाट बजारहरू पोखरामै पनि सञ्चालन गर्न सकियो। अब यो अराजक स्थितिमा चाहिँ एउटा धर्मको नाममा चाहिँ यो हजुरको चाहिँ खाइदिने, हजुरको चाहिँ है जसले चाहिँ पैसा दिन्छ उसैलाई उच्च बनाइदिने, हामी एउटा सहयोग पनि गर्न सकियो नि। सहयोग, साथ सहयोग भनेको त हाम्रो धर्म भनेको त एउटा हामीले श्रमदान पनि धर्म हो नि।
एकदम
जस्तो हजुरको यो धर्म हो, हजुरको पैसा दान मात्रै धर्म होइन नि।
होइन होइन,
हो, आजको मुख्य धर्मावली मुख्य धर्मात्मा भनेको जति पनि हाम्रो सीमा बाहिनी यो प्रहरी साथीहरूले चाहिँ उहाँ पुर्नु भएको छ, गाई पुर्नु लाउनुभएको छ, अवश्य पनि धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद।
जुन यो किसिमको चाहिँ एउटा ठुलो सहयोग गर्नुभएको छ, हजुरलाई धर्म मिल्नेछ। जुन गाई तिहारको दिनमा, यो पुण्यतिथिको दिनमा चाहिँ यो पोखरा गौशाला हाम्रो नरेन्द्र कुँवरज्यूको चाहिँ गौशालामा यो गाई आएर प्राण त्याग्नु भएको छ। अवश्य पनि जुन सहयोगी हातहरूलाई हजुरलाई पुण्य प्राप्त गर्नुहुनेछ। धन्यवाद। ल देख्न सक्नुहुन्छ साथीहरू, अब यहाँ गाई यहाँ जुन आज चाहिँ उहाँ प्राण गएको छ र गाईलाई चाहिँ अब अन्त्येष्टि स्वरूप चाहिँ एउटा खाल्डो खनेर यता गाईलाई प्रहरी साथी जवानहरूले चाहिँ जुन सीमा बाहिनी प्रहरी जवानहरूले चाहिँ गाईलाई उद्धार काट्दै हुनुहुन्छ। नेपाल प्रहरी है हजुर, हस् हस्, नेपाल प्रहरी जो साथीभाइ साथीहरू जवानहरूले चाहिँ एउटा उद्धारको निम्ति उहाँहरूले चाहिँ गाईलाई खाल्टो खन्दै हुनुहुन्छ। अवश्य पनि हामी एउटा जनता भएर एउटा जनावरलाई चाहिँ यो पाप नगरौँ, किन जनावरलाई चाहिँ एउटा पालिसकेपछि उनीहरूलाई उद्धार गर्नुपर्ने हुन्छ। उद्धार गरेर आफूले खाल्टो खनेर गाड्ने हो, न कि भिर पाखामा लगेर फालिदिने, सिनो गनाओस्, भोलि चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ प्रभावित एउटा असर पार्ने जुन क्रियाकलापहरू भइरहेको छ, स्वास्थ्यमा असर पार्ने, वायु प्रदूषणमा असर पार्ने र स्वयं आफू बुझ्ने भइएन, अबुझ भइसकेपछि अरूलाई के भन्नु। त्यही भएर आफ्नो गाई, आफ्नो माल, आफ्नो सामानको रक्षा आफैले गोठमा गर्नुहोला। भवितव्य आउँछ, बरु 2-4 हजार खर्च गर्दैमा हजुरलाई केही पनि हुँदैन। यदि गरिब दुखी हुनुहुन्छ भने यहाँ आएर सहयोग दिनुहोस्, गर्नुहोस् र गाईहरूलाई यहीँ ल्याएर छोडिदिनुहोस्। पोखरा गौशाला छ अनि पुष्करिणी गौशाला धाम छ, हाम्रो दुईवटा मात्रै गौशाला छ पोखरामा र अन्य गौशालाहरू पनि हामी बनाउँदैछौँ। तर हामीलाई केन्द्रीय सरकारले साथ गर्दै गर्दा हामीलाई प्रदेश सरकारले र स्थानीय सरकारले कुनै साथ सहयोग नदिएको अवस्था छ। मात्र हामीले धार्मिक सङ्घ सङ्गठनलाई मात्रै हामीले अगाडि बढाएर बढोत्तरी गरेर हामीले बजेट प्राप्त गर्न सक्दैनौँ र यिनीहरूको संरक्षण हामीले गर्न सक्दैनौँ। यही विषयमा ध्यान आकर्षण होस्। ओम शान्तिबाट पनि पाल्नुभएको छ यहाँ राजयोग विश्वविद्यालयबाट, ब्रह्मकुमारी राजयोग विश्वविद्यालयबाट पनि धर्मावलम्बी आउनुभएको छ, अनुयायीहरू आउनुभएको छ। मात्र धार्मिक सङ्घ संस्थाबाट मात्रै चाहिँ आर्थिक सङ्कलन गरेर र अन्य सङ्घ संस्थाहरूबाट मात्रै एउटा चाहिँ आर्थिक उपजको रूपमा रहेर चाहिँ केही हुनेवाला छैन। सरकारले गर्नुपर्यो, सरकारको चाहिँ एउटा केन्द्रीय सरकारले गर्नुपर्ने हुन्छ। र यस्ता चाहिँ जति पनि ठाउँहरू छन् सार्वजनिक स्थलहरूमा चाहिँ संरक्षण जगेर्नाको निम्ति भनेर यहाँ जुन लोकल स्थानीय जनताहरू, गरिब जनताहरूलाई चाहिँ एउटा निमुखा जनताहरूलाई पनि रोजगार प्राप्त गर्ने हेतुले र यहीँका स्थानीय उपज सामग्रीहरू, रैथाने सामग्रीहरू चाहिँ यहीँ निर्माण गरेर चाहिँ बजार व्यवस्थापन गर्नको लागि र आर्थिक स्रोत वृद्धि गर्नको लागि, नेपालमा युवालाई रोजगार प्राप्त दिलाउनको लागि र धार्मिक अनुयायीहरूलाई पनि एउटा ज्ञान प्राप्त गर्नको लागि धर्मको एउटा जति धर्म भए पनि हाम्रो हजारौँ धर्म होलान्, हजारौँ गुरुहरू होलान्, तर आशय एउटै हो, लक्ष्य एउटै हो। कोही पनि हाम्रो म यो धर्म त्यो धर्म भनेर घमण्ड गर्नु जरुरी पनि छैन। हजुरको हरे कृष्ण पनि त्यही नै हो, ओम शान्ति पनि त्यही नै हो। हजुरको सम्पूर्ण जे भए पनि सार मूल सार भनेको एउटै हो। मात्र उनीहरूको चाहिँ प्रस्तुतिकरण बेग्लै होला, उनीहरूको चाहिँ लगाइ खुवाइ बेग्लै होला, मात्र एउटा सार एउटै हो, लक्ष्य धर्मको लक्ष्य एउटै हो, मोक्ष प्राप्ति हो। त्यो भएको भएर चाहिँ हामीहरू युवाहरू पनि एकदम जागरुक हुनु जरुरी छ। हस्, धन्यवाद।